Welcome to Bull House Investment everyone. र बजारको आजको प्रेजेन्ट कन्डिसन हामीले हेर्ने हो भने अलमोस्ट 27.9 पोइन्ट्सको चाहिँ ओभरअल हामीले ड्रप देखेका छौँ बजारमा है। बजार आज 3 दिनको ओभरअल बिदापछि खुलेको थियो र आजको कुरा गर्ने भने बजारले हाम्रो जुन रिसेन्ट टाइमको सपोर्ट थियो है, ओभरअल यो 4 दिन चाहिँ बजारले के गरेको थियो भन्दा यो लेभलभन्दा माथिको सस्टेन दिइराखेको थियो। बारम्बार 2830लाई चाहिँ टेस्ट गर्ने तर क्लोजिङ भने चाहिँ यो लेभलभन्दा माथि नै दिइराखेको थियो। तर आजको क्यान्डलको कुरा गर्ने भने बजारले ओभरअल एउटा गुड पोजिटिभ मोमेन्टम चाहिँ क्यारी गर्न ट्राई पनि गर्यो होइन। 2875को लेभलसम्म ओभरअल एउटा मोमेन्टम पनि देखाएको थियो बजारले, तर के भयो, सस्टेन गर्न सकेन बजार। त्यसपछि कहाँ आयो, 2830को लेभलभन्दा पनि बिलो आयो र क्लोजिङ भने बजारले आज 2822को लेभल आसपासमा दिएको हामीले देखिराखेका छौँ है त। र अब सर्ट टर्म पर्सपेक्टिभबाट के छ बजार, मिड टर्म पर्सपेक्टिभबाट के छ बजार, यसको बारेमा हामी दुइटैको बारेमा चाहिँ कुरा गरौँ है त। सर्ट टर्म पर्सपेक्टिभबाट हामीले बजारमा हेर्ने भने के छ कि त बजारले यो जुन 4 दिन जस्तो क्यान्डल स्टिकहरू प्ले भएको छ होइन, एउटा रेसिस्टेन्स लेभल भनौँ होइन, एउटा साइडवेज बसेको एरिया हो, यो 2880को रिजनलाई ब्रेक गर्नु पर्यो। त्यसपछि हामीले 2970को टार्गेटमा हेर्ने होइन भने बजारले कि त यो लेभलको टेस्ट दिनु पर्यो, त्यो टेस्टमा चाहिँ हामीले एडिसन्सको लागि हेर्न सकिन्छ है भन्ने कुरा चाहिँ क्लियरली रिसेन्ट टाइमको बजारमा सर्ट टर्म मोमेन्टम चाहिँ त्यस्तै देखिएको छ है त। र मिड टर्मको लागि हेर्नको लागि के छ भन्दाखेरि जस्तै यो भनेको एउटा डिमान्ड जोन हो, यो लेभलमा फर्स्ट लेभल अफ बाई गर्ने, त्यसपछि सेकेन्ड लेभल अफ एकुमुलेसन चाहिँ हामीले यतातिर आउँदाखेरि चाहिँ गर्न सकिन्छ है भन्ने खालको चाहिँ मिड टर्ममा छ। किनभने मिड टर्मको लागि बजारको भ्यू भनेको अलिकति बुलिस नै पाइन्छ होइन। जस्तै अहिलेको हामीले हेर्ने भने क्वार्टर फोरको रिपोर्ट्सहरू पब्लिस भइराखेको छ होइन। जस्तै अब अलिकति अन्डर पर्फर्म गरिराखेको ब्याङ्कहरू, योभन्दा अगाडिको क्वार्टरको कुमारी ब्याङ्कको हेर्ने भने होइन, जुन लेभलमा थियो त्यो लेभलबाट अलमोस्ट 40,000% भन्दा पनि अझै धेरैले बढेको छ होइन। जस्तै अनि हाम्रो सिद्धार्थ ब्याङ्कको पनि प्रफिट मार्जिनहरू एकदमै बढेको छ, सानिमाको पनि ग्रोथ नै छ होइन, इपिएसै 17-18मा आएर बसिराखेको छ, उता हाम्रो एभरेस्ट ब्याङ्कको पनि गुड नै छ। जस ओभरअल कम्पनीजहरूले राम्रै हामीलाई चाहिँ फन्डामेन्टल रिपोर्ट्सहरू पब्लिस गरिराखेको हामीले पाइराखेका छौँ है त। र ओभरअल यो रिपोर्ट्सहरू पनि पोजिटिभ ओभरअल राम्रो आउँदै गइसकेपछि भनेको के हुन्छ, अब डिभिडेन्ड सिजन आइराखेको छ र यो डिभिडेन्ड सिजनमा चाहिँ धेरै जसो कम्पनीजहरूले चाहिँ हजुरहरूलाई गुड डिभिडेन्डहरू प्रोभाइड गर्न सक्छ है त। सो डिभिडेन्डको लागि पनि एक हिसाबले हामीले बाइङको लागि हेर्न सकिन्छ। लोवर रिजनमा ड्र्याग भइराखेको छ नि त बजार होइन। रिसेन्ट टाइमको हाईबाट हामीले हेर्ने भने बजार कुन लेभलसम्म आइसकेको छ भन्दा अलमोस्ट हाम्रो ड्रप भनेको 200 अङ्कको भइसकेको छ। अब बजारले दिन सक्ने पोसिबल ड्रप भनेको कति छ, लगभग अब हामीले यही रेसियोलाई यहाँबाट ट्र्याक गर्छौँ भने होइन, लगभग त्यही हो 80देखि 100 अङ्कसम्म म्याक्सिमममा होइन। त्यसपछि त एउटा गुड मोमेन्टम आउँछ हो, त्यो मोमेन्टमको लागि चाहिँ हामी प्रिपेयर्ड हुने, यस्तै लेभलहरूबाट एकुमुलेट गर्ने। जस्तै हामीले यो बटम नै भनेर पर्खिराखेको छौँ भने बजारले यही लेभलमा बटम लगाएर फेरि फर्किदिन पनि सक्छ हो। त्यो पोटेन्सियललाई चाहिँ हामीले बजारको मोमेन्टमसँगै जज गरेर चाहिँ अगाडि बढ्नु पर्यो है त। सो आजको भिडियोमा हामी एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिटेलली डिस्कस गर्छौँ है त। आवरली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेममा के छ, इन्डिकेटर्सले के बताइराखेको छ है, सबै कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ है। हामीले लास्ट ट्रेडिङ डे और हाम्रो लास्ट भिडियो आएको दिन होइन, कमर्सियल ब्याङ्क कुन लेभलसम्म आउन सक्छ है, त्यसै गरी फाइनेन्स कहाँ छ, माइक्रो फाइनेन्स कहाँ छ, इच एन्ड एभ्री सेक्टरको डिटेल भिडियो हालेका छौँ है त। सो हजुरहरूले हेर्नुभएको छैन भने चाहिँ मजाले गएर यो भिडियो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड, कुनै स्टक रिलेटेड भए पनि हजुरहरूले चाहिँ यहाँनिर मजाले कमेन्ट गर्नुहोला, त्यही कमेन्टको चाहिँ हामी भोलिको भिडियोमा चाहिँ रिप्लाई गर्नेछौँ है। ल अब हामी बजारकै बारेमा डिस्कस गरौँ। बजारमा के छ त आवरली टाइम फ्रेममा है। आवरली टाइम फ्रेममा मजाको सपोर्ट देखाइराखेको जुन हाम्रो ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई पनि आज ब्रेक गरेको छ बजारले। भनेपछि अब नेक्स्ट पोटेन्सियल यही ट्रेन्ड लाइनको आधारमा हामीले हेर्ने हो भने चाहिँ हाम्रो लागि 2785को रिजन भनेको चाहिँ नेक्स्ट सपोर्ट जोन भनेर देखिन्छ। सो यो रिजनमा चाहिँ हामीले सोच्न सकिन्छ है त। र हाम्रो लागि इमिडिएट टार्गेट भनेको 2920को रिजन चाहिँ हामीले देख्छौँ इन्स्ट्यान्टली आवरली टाइम फ्रेममा। र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्छौँ है, depending on situation. So if interested you can contact us है त यो नम्बरमा चाहिँ।
ल, डेली टाइम फ्रेममा पनि त्यही छ, साइडवेज मोमेन्टम मेन्टेन नै गरिराखेको छ बजारले, एउटा डाउन ट्रेन्डमै भए पनि है। र मेजर सपोर्ट अब यो ट्रेन्ड लाइनलाई भोलि पर्सि पनि रिभर्सल दिन सकेन बजारले भने चाहिँ हामीले वेट गर्नुपर्ने एरिया भनेको 2740को एरिया हो भनेर चाहिँ ओभरअल हामीलाई डेली टाइम फ्रेममा चाहिँ मार्केटले देखाइराखेको देखिन्छ है त। अब इन्डिकेटर्सको पर्सपेक्टिभ के छ त हाम्रो बजारमा भने आरएसआई कहाँ छ? 47को लेभलमा है। ओभरअल अब एकदमै बेस्ट लेभलमा छ, रेसिस्टेन्ट 57मा देखिन्छ। ओभरअल 57को लेभललाई ब्रेक गर्न थाल्यो भने त ओभरअल बजारमा ट्रेडरहरूलाई मजाले नै मार्केटले बोलाइहाल्छ आफै नै होइन। त्यसपछि प्राइसलाई भन्दा पनि ओभरअल मार्केटको मोमेन्टमलाई चाहिँ हेरेर मार्केटमा प्लेयर्सहरूको या अपरेटरहरूको या ट्रेडरहरूको चाहिँ इन्ट्री हुने हामीले देखेका छौँ। अब भोल्युमले पनि यहाँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ है। भोल्युम के छ भन्दाखेरि यहाँनिर अलिकति ड्राई आउट भइराखेको छ, हामीलाई केही नभए पनि अलिकति बेटर भोल्युम चाहिँ चाहिराखेको छ। ठिकै छ, आज 10 अरब प्लसकै भोल्युम आयो होइन, लास्ट ट्रेडिङ डे भन्दा अलिकति धेरै भोल्युम त आएको छ लास्ट 3 दिनको भोल्युमभन्दा, तर स्टिल पनि 2880को रिजन आसपास आउँदाखेरि चाहिँ 15-16 अरबको ट्रेडिङ भोल्युमले चाहिँ त्यो लेभललाई ब्रेक गर्ने हो भने चाहिँ एकदमै राम्रो पोजिटिभ मोमेन्टम बन्न सक्छ है त। Moving average convergence divergence selling signal valid छ। इन्डिकेटरको पर्सपेक्टिभबाट मात्रै हामी कुरा गर्ने हो भने एभ्री पोसिबल इन्डिकेटरले चाहिँ हामीलाई के गरिराखेको छ, सर्ट टर्मको लागि चाहिँ बजारले ट्रेडरहरूलाई बोलाइसकेको छैन। ट्रेडरहरूलाई चाहिँ बजारले कहिले बोलाउँछ भन्दाखेरि चाहिँ 2890को ओभरअल ब्रेकआउटपछि मात्रै बोलाउँछ है भन्ने खालको चाहिँ ओभरअल चाहिँ हामीलाई यहाँनिर इन्डिकेसन्सहरू दिइराखेको छ। सो ओभरअलमा चाहिँ इन्डिकेटरकै पर्सपेक्टिभ हेरेर हामीले बाइङ सेलिङ गरिन्छ भने चाहिँ हजुरहरूलाई बाईको लागि चाहिँ केही पनि सिग्नल छैन। सो पार्टिकुलर स्टकलाई ट्र्याक गर्दाखेरि अझै बेटर हुन चाहिँ सक्ला है त। ल, बजारको बारेमा त अब डिस्कस गरिहाल्यौँ होइन, सिमिलर थिङ नै छ, त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन। अब हजुरहरूको स्टक वरिजहरू के के छ हामी त्यो हेर्नतिर लागौँ है। त्योभन्दा अगाडि आजको मार्केटको मुभ हेरौँ है त। मार्केट आज 27 अङ्कले घटेको छ है। र अहिलेको लागि मेजर इन्डिकेटर्सहरूको सब इन्डेक्सहरू कुरा गर्ने हो भने ब्याङ्किङमा ड्रप छ। डेभलपमेन्ट ब्याङ्कमा आज सबैभन्दा ठुलो ड्रप हुनसक्छ माइक्रो फाइनेन्स र डेभलपमेन्टमा होइन। यी माइक्रो फाइनेन्समा पनि 2.3%, हाम्रो डेभलपमेन्ट ब्याङ्कमा पनि 2.3% होइन। सो अरू भनेको आज अदर सेक्टरमा चाहिँ अलिकति इन्क्रिमेन्ट छ, अरू नर्मल नै देखिन्छ, त्यस्तो ठुलो इन्क्रिमेन्ट छैन। ब्याङ्कको स्टक पनि कतिपय चाहिँ मजाले बढेका छन् है त। आज 30वटा स्टकमा डिक्रिमेन्ट छ भने 220वटा स्टक, सरी 30वटा स्टक चाहिँ बढेको रहेछ आज है। सो 220वटा स्टक चाहिँ आज घटेको छ है त। र टप 10 गेनर्सको कुरा गर्ने भने रिभर फल है, आफ्टर प्राइस एडजस्टमेन्ट, राइट सेयरको एडजस्टमेन्ट पछि आज 10% लगाएको छ। पिएमएचपिएल पनि 6.8%, बिएनएचसी 3.4, सिद्धार्थ ब्याङ्कमा 2.3, एडिबिएलमा 2.32 र एनआरआइसीमा 2.24 पोइन्ट्सको चाहिँ ओभरअलमा हामीले के पाएका छौँ भन्दा यहाँनिर चाहिँ इन्क्रिमेन्ट पाएका छौँ है त। टप 10 लुजर्समा जाने हो भने युएसएलबी 7.6%, एलइसीमा 7%, Trade Tower 7%, CYCL 5.7, Win Nepal Laghubitta 5.7, एमएलबिएसमा 5.7, समता समाज जस्ता स्टकहरूमा पनि आज अलमोस्ट 5%सम्मको ड्रप हामीले पाएका छौँ है। आज 10 अरब प्लसको ट्रेडिङ भोल्युम आउँदा मेजर कन्ट्रिब्युसन शिवम सिमेन्ट्सले गरेको छ, 53 सिआरको ट्रेडिङ भोल्युम। हिमालयन इन्सुरेन्समा 42, एनआरआइसीमा 36, सास ऊर्जा 36, बिपिसिएलमा 29 होइन, हिमालयन डिस्टिलरीमा 26 सिआर, एनआरएनमा 22, एलइसीमा 21, एफएमडिबिएलमा 18 करोडको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम छ भने आज युएमएचएलमा पनि अलमोस्ट 18 करोडको ट्रेडिङ भोल्युम हामीले पायौँ है त। ल, अब न्युज हेरौँ, न्युजपछि हाम्रो के छ ब्रोकरहरूको बाइङ सेलिङ त्यो कुराहरू हामी डिस्कस गर्छौँ है त। ल, एभरेस्ट ब्याङ्कले क्वार्टर 4 रिपोर्ट पब्लिस गरेको छ, मजाको राम्रो रिपोर्ट छ। सानिमा ब्याङ्कको पनि क्वार्टर 4 रिपोर्ट छ है, मजाको राम्रो रिपोर्ट छ है। अर्को के छ भन्दाखेरि आज सुन र चाँदीको मूल्य घटेको रहेछ, यो नर्मल ठिक छ होइन। ल, लाभांश घोषणा बोनसपछि हकप्रद जारी गर्ने है त सिक्लेस हाइड्रो पावरको। ल, क्वार्टर 4को मितेरी डेभलपमेन्ट ब्याङ्कको अब म्युचुअल फन्डहरूको अलिअलि क्यास डिभिडेन्डहरू छ होइन। अरू भनेको आज मार्केटमा ड्रप नै देखिएको छ है। अब ब्रोकरहरूको बाइङ सेलिङ के छ आजको मेजर हेरौँ है त। नासा सेक्युरिटिज अहिलेको नेपाल क्रिकेट टिमको चाहिँ मेन स्पोन्सर होइन त। ओभरअल छातीमा नै अब नासा सेक्युरिटिज भनेर आउन थालेको छ भनेपछि त मार्केटको लिडर या मार्केटको टप ब्रोकर त हुनै पर्यो त्यति गर्नलाई त। सो 58 नम्बरको के छ हामीले त्यो ट्र्याक गरौँ। 45 नम्बर इम्पेरियल सेक्युरिटिज है, यसमा के छ आज भन्दाखेरि ओके नर्मल अलिकति सेल्स अमाउन्ट धेरै देखिन्छ हामीले यहाँ। डाइनामिक मनीमा पनि स्लाइटली सेलिङ नै छ। 34 नम्बरको बाइङ राम्रो छ है।
अर्को के छ हाम्रो सानी सेक्युरिटिजबाट एकदमै ठुलो बाइङ रहेछ है सानी सेक्युरिटिज। सो 42 नम्बरलाई पनि हामीले के छ एकचोटि ट्र्याक चाहिँ गरौँ। अनलाइन सेक्युरिटिज सिमिलर नै छ। दीपशिखा सरी दक्षिणकाली, ओके 33, यसलाई पनि ट्र्याक गरौँ, रिसेन्ट डेजमा आइराखेको छ माथि है। अग्रवाल सेक्युरिटिजमा के छ, बाइङ भोल्युम राम्रो छ है, ब्रोकर नम्बर 6 ल यसलाई पनि एकचोटि हेरौँ हामीले। र क्यापिटल म्याक्समा के छ, यसमा पनि अलिकति बाइङ धेरै छ भनेपछि 62। आज हामी अलमोस्ट होइन 5-6वटालाई हेरौँ है, 58, 34, 33, 6 नम्बर, 42 नम्बर र 62 नम्बरलाई हेरौँ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि 58लाई हेरौँ। सुरुमा 58ले के गरेको छ आज भन्दाखेरि चाहिँ हाम्रो एलइसी बेचेको छ है, अलमोस्ट 5,30,000 किता बेचेको छ। एफएमडिबिएल लगभग 1 लाख किता बेचेको छ, बिएचएल 3,80,000 किता बेचेको छ। एफएमडिबिएल के गरेको छ, अलिकति किनेको पनि छ भनेको 30,000 किता जस्तो एक्स्ट्रा किनेको छ। एनआरएनमा सबैभन्दा ठुलो बाइङ छ आज होइन, त्यति सेलिङ छ छैन, 45,000 युनिट्स होइन, अलमोस्ट 10 करोडको चाहिँ किनेको देखिन्छ एनआरएन चाहिँ। अर्को 34 नम्बर ब्रोकरमा के छ हामीले हेर्दाखेरि भन्दा हिमालयन डिस्टिलरीको सेलिङ छ, शिवमको सेलिङ, एचपिपिएल साहसमा अलिकति बाइङ छ। साहसको पनि रिपोर्ट एकदमै राम्रो आएको छ है, अलमोस्ट 90 करोडको प्रफिट आएको देखिएको थियो होइन। 42 नम्बरको के छ हामीले हेरौँ। 42ले आज के गरेको छ भन्दा एसएचइएल चाहिँ किनेको छ मजाले होइन, अरू भनेको नर्मलै हामीले देखियो। अब 33 नम्बर दक्षिणकालीमा के छ, ल हिमालयन इन्सुरेन्स किनेको छ, साहस ऊर्जा र एनआरआइसी बेचेको छ होइन। हाम्रो सानिमा ब्याङ्क अनि हाम्रो इन्फिनिटी लघुवित्त होला होइन त, आइएल ओके इन्फिनिटी, यसलाई पनि किनेको छ है त। ब्रोकर नम्बर 6 अग्रवाल सेक्युरिटिजमा के छ, ल अग्रवाल सेक्युरिटिजमा शिवम सिमेन्ट्सको म्याचिङ भोल्युम देखियो, एनएलआइसी किनेको छ, एसएमडिसी अलिकति बेचेको छ है त। अब 62 क्यापिटल म्याक्सलाई हेरौँ हामीले। क्यापिटल म्याक्सले आज के गरेको छ भन्दा युएमएचएल बेचेको छ 80,000 किता, किनेको छ 1 लाख किता, भनेपछि 20,000 किताको एड अन होइन। सम्पदा लघुवित्त 50,000 किनेको छ, 43,000 बेचेको छ, भनेपछि यहाँनिर पनि के भयो 7,000 किताको एड अन भयो होइन। सो मेजरमा केही पनि देखिँदैन त्यस्तो ठुलो चेन्जेस, युएमएचएल चाहिँ अलिकति एड गरेको देखिन्छ है त। ल अब तपाईँहरूको स्टक होल्डिङहरू केही हेर्नुपर्ने छ भने हामी हेरौँला। र हजुरहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यो smartwealthpro.com गएर हाम्रो प्रोमो कोड बुल हाउस भनेर चाहिँ युज गर्नुहुन्छ भने हजुरहरूले 50% अफ पाउनुहुन्छ। So you can use our promo code है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यही हेर्नतर्फ नै लागौँ है। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। ल नमस्कार सर, एमबिजेसीको बाइङ पोइन्ट भनिदिनु न सर, thank you भन्नुभएको रहेछ, you're welcome है। एमबिजेसीको लागि त अब के छ पोजिसन भन्नुहुन्छ भने 300देखि 305को सस्टेन देखायो भने एडिसन्स हेर्दा हुन्छ है। पिएचसिएलको बाई के होला भन्नुभएको छ। पिएचसिएल यस्तो इम्पोर्टेन्ट सपोर्टमा छ, यसलाई ब्रेक गऱ्यो भने फेरि यतासम्म आउन सक्छ है, लगभग लगभग 40 अङ्कसम्मको ड्रप आउन सक्छ त्यसलाई ब्रेक गऱ्यो भने। सो यो लेभललाई चाहिँ सस्टेन गर्छ भने चाहिँ एडिसन्सको लागि सोच्न सकिन्छ है त। ओके, सिएलआईको बारेमा भन्नुभएको रहेछ। ल सिएलआईको हामीले अगाडि टार्गेट हेरौँ अनि होल्डिङ हेरौँ है। 520को टार्गेट 1 छ, 600को टार्गेट 2 छ है। ल 1 इयरकै आज सबैको होल्डिङ हामी 1 इयरमै हेरौँ है त। सिएलआईमा 42को छ है, 84,000 युनिट छ है, ओभरअल इयरली नै हेर्नुहुन्छ भने पनि। आरएफपिएलको बाई गर्दा कस्तो होला अनि अहिले बाई गर्दा कतिमा गर्ने सजेस्ट गर्नु न भन्नुभएको छ हाम्रो आरएफपिएल। ल आरएफपिएलको लागि इन्स्ट्यान्ट टार्गेट तपाईँको 425को एरिया छ, यसलाई ब्रेक गर्यो भने तपाईँको 480सम्मको टार्गेट हो, गरेन भने फर्स्ट टार्गेट त्यही छ है। सप्तकोशीको बाई कस्तो होला, बाई रेन्ज र टार्गेट भनिदिनु न sir, thank you, I'm your regular viewer भन्नुभएको रहेछ, you're welcome है। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा स्टिल अलिकति वेटिङै देखिन्छ है। अब एकदमै सार्प पोटेन्सियल स्टिल पनि छैन कि त इन्स्ट्यान्टली 830को रिजनलाई चाहिँ स्टपलस लगाउने हो भने 1000को टार्गेटमा चाहिँ हेर्न मिल्छ, तर stop loss is very compulsory है यो स्टकमा। आरएचपिएल के गर्दा हुन्छ प्लिज भन्नुभएको छ। आरएचपिएल, ल आरएचपिएलमा त ओके सपोर्टलाई ब्रेकडाउन है, त्यसपछि टेस्ट गरेर फेरि तल आइराखेको छ भने चाहिँ 300 बिलो आयो भने चाहिँ हेर्न सकिन्छ है रसुवागढीमा ट्रेडर पर्सपेक्टिभबाट चाहिँ है। एलबिएसएलको टार्गेट सर भन्नुभएको छ। एलबिएसएल त टार्गेट 1मा मजाले बसिरहेको रहेछ है। अब ओभरअल 990को सस्टेन दिइराख्यो भने 1100को फर्स्ट टार्गेट, 1240को सेकेन्ड टार्गेट है।
हिमालयन डिस्टिलरीको टार्गेट र ब्रोकर होल्डिङ। ल ठिक छ, हिमालयन डिस्टिलरी 45को छ, अलमोस्ट 3 लाख किता है। र एचडिएलको हामीले टार्गेटको बारेमा हेर्ने हो भने 1480को हुन्छ है, मोमेन्टम क्यारी गर्दा राइजको टार्गेट हो भने चाहिँ। मितेरी डेभलपमेन्ट ब्याङ्क एन्ड एसएचपिसी बाई जोनमा हो र भन्नुभएको छ। एसएचपिसीमा के छ? ल एसएचपिसीमा अब बाई गर्ने हो भने 550को स्टप लसमा 640को टार्गेट 1 बन्छ तपाईँको लागि है। मितेरी डेभलपमेन्ट ब्याङ्क चाहिँ 620 बिल आयो भने एकुमुलेसन्सको लागि हेर्न सकिन्छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. SGIC र सोनाको भन्नुभएको छ। ल एसजिआइसी बाइङ जोन 1मा नै इन्ट्री लिइसकेको छ, 560 बिलोमा आयो भने गुड है। ल सोनापुर मिनरल्समा चाहिँ तपाईँको बाइङ जोन 1मै देखिन्छ, 400को स्टप लस बस्छ, 520को टार्गेट 1 है। नोबेलको इन्ट्री सर, लभ एनालाइसिस भन्नुभएको रहेछ। ल नोबेल ब्याङ्कमा इन्ट्री लिने हो भने 510देखि 15 बिलो आयो भने राम्रो है। निफ्रा र एसएचइएलको होल्डिङ। ल ठिक छ, हामी 1 इयरमै गयौँ है आज। निफ्राको इयरली होल्डिङ 6 नम्बरसँग छ, 15 लाख किता जति है। निफ्रा र अर्को कुन हाम्रो एमइएन, सरी एसएचइएल। ल एसएचइएलको के छ अवस्था भन्दा 42 नम्बरसँग छ, 8,80,000 किता 290को रेटमा। एसएचइएल र एलइसीको टार्गेट भन्नुभएको छ। एलइसी आज अलिकति ड्रपमा छ। फर्स्ट टार्गेट हेर्नुहोस् त कस्तो मजाले रेजिस्टेन्स हिट गरेको छ, 260 हो भने 310 भनेको सेकेन्ड टार्गेट हो तपाईँको लागि एलइसीमा चाहिँ। एसएचइएलको कुरा गर्ने हो भने एसएचइएलमा चाहिँ 320को टार्गेट 1 छ, टार्गेट 2 भनेको 350 है त। एचएलबिएसएल र जिएलएच भन्नुभएको छ। ल एचएलबिएसएलको लागि तपाईँको 1130को रिजन टार्गेट 1 बन्छ भने टार्गेट 2को लागि 1240को एरिया देखिन्छ है यो स्टकमा। जिएलएचको कुरा गरौँ के छ, जिएलएचमा चाहिँ तपाईँको के छ भन्दाखेरि ओभरअलमा है भोल्युम अलिकति जे होस् आउन ट्राई गरिराखेको छ, तर राम्रो भोल्युम कहिले आउँछ भन्दा 310को ब्रेकआउट सस्टेन भयो भने आउँछ, 360को टार्गेटमा अनि किन्दाखेरि चाहिँ बेटर हुन सक्ला है त। शिशिर सूर्यवंशीजी thank you so much for love reactions. पूर्ण बहादुरजीहरूलाई पनि thank you so much for love reactions र भूपेन्द्र श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो फिजिकल क्लासेसहरू लिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। For physical classes or for advisory भनेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल क्लासेस जुन अनलाइनमा हुन्थ्यो बेलुका 7 to 9, त्यो चाहिँ अहिले हाम्रो रजिस्ट्रेसन क्लोज भइसकेको छ। नेक्स्ट मन्थ्सबाट चाहिँ फेरि अर्को रजिस्ट्रेसन खुल्ने नै छ है त। Happy trading everyone.